7 पार्टी भनेर माओवादी समेत मिलेर 8 पार्टी मिलेर यो राजेन्द्रलाई नमारिकन त यो देश बन्दै बन्दैन, यो प्रतिगमनकारीलाई समाप्त नगरेसम्म हाम्रो देशमा परिवर्तन र विकास हुँदैन, यसलाई चाहिँ मार्नुपर्छ भनेर ठोके। अब योभन्दा थप्नु पर्दैन, मर्छ, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे म बाँचेर यहाँ आइपुगेँ। अस्ति कोरोनाको महामारी आयो, एकचोटि मलाई पनि गाँज्यो, गाँज्यो मात्रै होइन साह्रै पार्यो कि अलिकति मात्रै तलमाथि भएको भए सायद यो दिन मैले देख्न पाउँदिनँ थिएँ। त्यहाँबाट पनि फर्केर आएँ। पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। त यो कालको मुखबाट फर्केर आएँ, यसको मतलब म अजम्बरी होइन, म सधैँभरि बाँच्दिनँ। मलाई थाहा छ म पनि एक दिन विसर्जित हुनुपर्छ, मैले पनि चाहिँ मर्नुपर्छ। तर मेरो मनमा विश्वास छ कि तपाईँहरूको अनुहारमा उज्यालो र खुसी नल्याइकन मर्दिनँ। म केही गर्नको लागि मात्रै फर्केर आएको हुँ। म त्यसै 2-4 वर्ष उमेर थपेर ख्याक खुकुक गरेर त्यसै मर्नको लागि आएको होइन भन्ने मलाई विश्वास छ। तपाईँहरू ढुक्क हुनुहोस्, यो जुनीमा त के अर्को जुनीमा पनि तपाईँहरूलाई धोका दिन्न, तपाईँहरूलाई रुवाउने काम गर्दिनँ। अब जुन पार्टीको अध्यक्ष स्वयंले प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर घोषणा गरेर आएको मान्छे हुँ। त्यसकारण प्रजातन्त्र पार्टीको अध्यक्ष छ, त्यो पार्टीको तर्फबाट उम्मेद्वार भएर चुनाव जित्ने कुन वार्ड अध्यक्ष, कुन गाउँपालिकाको अध्यक्षले पैसा खाने आँट गर्छ होला? साहिरजी, कसैले राजेन्द्रले भन्दै गर्छ काङ्ग्रेस एमाले माओवादीले त्यत्रो कमाए, हामी यत्रो दुःख गरेको मिलाएर उ गरिन्छ नि भन्ने सोचेको छ भने अहिले छोड्दा हुन्छ। त्यो गाउँपालिकामा कोही उठ्न लायक मान्छे भेटिएनन् भने खाली छोडिदिउँला, केही फरक पर्दैन। यो हाम्रो मान्छे भ्रष्टाचारी ठहरियो, त्यसकारणले पार्टीबाट निष्कासन गरिएको छ र यसलाई पदमुक्त गर्न सिफारिस पनि गरिएको छ भनेर चिठी लेख्नु पर्यो भने के हुन्छ होला? त्यो मान्छे मात्रै बदनाम हुन्छ, सम्धि सम्धिना समेत बदनाम हुन्छ। भोट माग्न जाँदाखेरि आकाशमा कालो बादल मडारिन थालेपछि गाउँलेहरू भन्नुहुन्थ्यो, हेर राजेन्द्र, अब मजाले पानी पर्यो भने यहाँ एम्बुलेन्स पनि चल्न सक्दैन, भरै कुनै दिदीबहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पतालसम्म जान नपाएर मर्नुपर्ने अवस्था छ, पूर्वजन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसियो हरे भनेर भन्थ्यो। मैले त्यसबेला त्यहाँका मेरा मतदाता दिदीबहिनी दाजुभाइहरूलाई भन्थे, पूर्वजन्ममा कुनै पाप गरेर तपाईँहरूले श्राप पाएर यो दुःख पाएको होइन, यो ठाउँमा आएर बस्नु परेको होइन, गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण तपाईँहरूले यो दुःख पाएको हो भनेर भन्थे। र आज म यहाँ पनि तपाईँहरू सबलाई भन्न चाहन्छु, ती आमाहरू, ती दिदीबहिनीहरू, ती बाबाहरू जसले आफ्नो छोरालाई परिवार पाल्नको लागि विदेश पठाउन, अरबियनको नोकर बन्न पठाउन बाध्य हुनुहुन्छ र उनीहरूलाई सम्झेर यहाँ आफ्नो भाग्यलाई दोष दिएर बस्नुहुन्छ। एक बोरा युरिया मोल नपाउँदा आफ्नो भाग्यलाई दोष दिनुहुन्छ। म तपाईँहरूलाई भन्छु, तपाईँहरू मार्फत आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, आज हामीले जे दुःख भोगिराखेका छौँ, देशले जे दुःख र पीडा भोग्न परिराखेको छ, त्यो हाम्रो पूर्वजन्मको कुनै दोषको कारण होइन, हाम्रो भाग्यको कारण होइन, हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी बन्न आएको छ देशको विद्यमान समस्याको समाधान गर्नको लागि। 32 वर्षदेखि नेपाली जनतालाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अनेक तन्त्रको नाममा झुक्क्याएर आफ्नो चक्रव्यूहभित्र कैद गर्ने यी केही सीमित राजनीतिक पार्टी र नेताहरूबाट मुक्त गर्नको लागि एउटा योजना र सङ्कल्पका साथ हामी आएका छौँ। र अब जनताले जनतालाई कैद गर्ने, जनतालाई बन्धक बनाएर राख्ने ती पार्टीहरूको, ती नेताहरूको विकल्प खोज्ने बेला आएको छ भनेर आह्वान गर्न हामी आएका छौँ र त्यसको लागि तपाईँहरूको साथ र सहयोगको लागि अपिल गर्न चाहन्छौँ। आज मैले अघि भन्दै थिएँ कि देशको अवस्था सामान्य छैन। राजाको पालामा 29 अरबमा रहेको ऋण यो सङ्घीयता कार्यान्वयन गर्न अथवा अघिल्लो स्थानीय तहको निर्वाचनसम्म 8 खरब पुगेको थियो। त 8 खरब ऋण यो 5 वर्षभित्रमा 17 खरबमा पुग्यो। त्यो के को लागि पुग्यो? तपाईहरूले कल्पना गर्नुहोस् कि यो सङ्घीयता कार्यान्वयन गर्नुभन्दा अथवा यो 3 तहको निर्वाचन हुनुभन्दा अगाडि कति विषयमा के के वस्तुहरूमा हामीलाई कर लाग्थ्यो, के केमा कर लाग्छ भनेर सम्झिनु पर्ने थियो। तर अहिले यो पछिल्लो दिनमा आएर के के विषयमा कर लाग्दैन होला भनेर सम्झिनु पर्ने भएको छ। करको दायरा पनि बढ्यो, कर लाग्ने क्षेत्र पनि बढ्यो, ऋण पनि बढ्यो, अनि त्यो करको दर पनि बढ्यो। हिजो 17 रुपियाँ तिर्नुपर्ने ठाउँमा कति ठाउँमा त 7000 तिर्नुपर्ने पनि भएर आएको छ। यति धेरै ऋण लिएर, यति धेरै कर तिरेर देशले के पायो, हामीले के पायौँ, अब समीक्षा गर्ने बेला भयो। देश किन निरन्तर ओह्रालो लागिराखेको छ? यति धेरै ऋण गरेर त्यो पैसा केमा खर्च भयो? सङ्घीयता अन्तर्गतका जनप्रतिनिधि पाल्न र तिनका कर्मचारी पाल्न र तिनका गाडी किन्नमा खर्च भएको छ। निरन्तर रूपमा यही प्रकारको ऋण बढाउँदै लाने हो भने देश कुनै पनि बेला श्रीलङ्का बन्न सक्ने खतरा बढेर गएको छ। ऋण लिने भनेको तिर्न गरी लिने हो, ऋण लिने भनेको ब्याज पनि तिर्नुपर्ने हो। हामीले तिर्ने तिरो जति सबै त्यो ऋणको ब्याज तिर्नमा खर्च हुन्छ र त्यसले पनि नपुग्ने अवस्था अहिले देखिँदै गएको छ। तपाईँले गाउँघरमा पनि देख्नु भएको छ, आमा समूहहरूको उदाहरण दिन्छु। ठुल्ठुलो ब्याङ्कको त उदाहरण सबैलाई थाहा छँदैछ, आमा समूहहरूको उदाहरण छ। गाउँमा आमाहरूको समूह हुन्छ, आमाहरूले बचत गर्नुहुन्छ, लगानी गर्नुहुन्छ आफ्नै समूहभित्र। जसले कुखुरा पाल्छु भनेर समूहबाट पैसा लिएर जान्छ र कुखुरै पाल्छ उसले समयमा तिर्न सक्छ। जसले बाख्रा किन्ने भनेर बाख्रा पाल्छु भनेर लान्छ र बाख्रै किन्ने र पाल्ने गर्छ उसले समयमा तिर्न सक्छ। तर जसले बाख्रा किन्ने कुखुरा किन्ने भनेर पैसा लान्छ तर दसैँ मनाउनमा खर्च गर्छ भने त्यो समूहको त्यो चाहिँ आमाको के हालत हुन्छ तपाईँहरूले देख्नु भएको छ कि छैन? त्यही समूहका आमा दिदीबहिनीहरू गएर भाँडाकुँडा उठाएर ल्याएको देख्नु भएको छ कि छैन? आज देश काङ्ग्रेस एमाले माओवादीहरूले त्यसरी नै चलाइराखेका छन् कि ऋण पाएसम्म जति पनि लिने र ऋण लिएर भत्ता खाने गरी देश चलाएपछि देश भोलि त्यसै गरी ऋण दिनेहरूले असुल गर्न आउँदाखेरि श्रीलङ्काले कति चिजहरू चाइनालाई अहिले जिम्मा दिनु परेको छ कि छैन? त्यही अवस्थामा चाहिँ अहिले देश खतरामा गएको छ। त्यसकारण हामीले समयमै सचेत हुनुपर्ने बेला आएको हुनाले हामी एउटा सङ्कल्प गरेर, एउटा अठोट गरेर हामी तपाईँहरूको बिचमा आएका छौँ र तपाईँहरूलाई भन्न आएका छौँ, अब हामीलाई समय छैन, पर्खने समय छैन, एकचोटि हेरौँ भन्ने समय छैन। पहिले पहिलेका चुनावहरूमा हामी गाउँमा जाँदाखेरि त्यसबेला पनि हाम्रो कुरा कतिपय मानिसहरूले ठिक छ भन्नुहुन्थ्यो, काङ्ग्रेस एमाले माओवादीका मानिसहरू। तर के भन्नुहुन्थ्यो? राजेन्द्र तिमीहरूको कुरा ठिक छ, हाम्रो नेताहरूले काम गरेनन्, एउटा सिन्को पनि भाँचेनन्, भ्रष्टाचारी नै हुन् हाम्रो नेता, चोरै हुन्, के गर्छौ, बदमासै हुन्, छँदा खाँदाको हिन्दू राष्ट्र समाप्त गरे, राजालाई एउटा सानो ठाउँ दिएको भए पनि हुन्थ्यो, उनका पिता पुर्खाले हामीलाई नेपाली नाम र पहिचान दियो, यो राष्ट्रपति भन्दा त राजा कैयौँ गुणा राम्रो हुन्थ्यो, अलिक अधिकार कटौती गरेर राखेको भए हुन्थ्यो। के गर्नु, हाम्रो नेताहरूले बुद्धि पुर्याएनन्, बदमास हुन् यिनीहरू, विदेशीको इसारामा यी सब काम गरे, हामीलाई थाहा छ। तर के गर्छौँ, आज लागेको पार्टी होइन, बाजेको पालादेखि लागेको पार्टी, भोट हाल्ने बेलामा अर्कोतिर हातै लाग्दैन भनेर भन्थ्यो। तर अब त्यही कारणले गर्दाखेरि आज देशले यो दुर्गति पायो, दुर्गति भोग्न परिराखेको छ। र अब हामीलाई त्यसरी मेरो बाजेको पार्टी, बाउको पार्टी, मैले यति लेभी तिरेको पार्टी, मैले यति वर्ष दुःख गरेको, जेल बसेको, पुलिसको लौरो खाएको पार्टी भन्दै यिनै भ्रष्ट पार्टी र नेतालाई भोट दिइराख्ने छुट र सुविधा अब हामीलाई छैन। र अब पनि त्यसो गर्नु भनेको आफू मात्रै बर्बाद हुने होइन, पुरै आगामी हाम्रा भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारणले त्यस्तो गल्ती गर्नु हुँदैन भन्ने कुरा म अपिल गर्न चाहन्छु। आज कुनै काङ्ग्रेस, कुनै एमाले, माओवादी दलका कार्यकर्ताहरू, नेता यिनै पार्टी र यिनै नेताहरूलाई भोट दिएर देश बन्छ? कतिचोटि कति वर्ष थपिदियो भने देश बन्छ होला त? आज कुनै काङ्ग्रेसको, कुनै एमालेको मान्छेले बन्ला भन्नलाई चोक बजारमा गफ गर्दाखेरि त आफ्नै पार्टीले धेरै गरेको कुरा गर्ला, तर कोही इमान्दार काङ्ग्रेस, एमाले, माओवादी छ भने जब मध्यरातमा बिउजन्छ उसलाई ऐठन हुन्छ देशको स्थिति र आफ्नो पार्टीको, आफ्नो नेताहरूको क्रियाकलाप देखेर। त्यसकारण म इमान्दार काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीमा भएका साथीहरूलाई आह्वान गर्न चाहन्छु कि अब रातभर रातभर यो ऐठन भोग्नुभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा सामेल भएर अगाडि बढौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे कुरा लिएर आएको छ यो कुनै एउटा पार्टीको कुरा मात्र होइन, देशको कुरा हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन। अहिले हामी देश बचाउने अनि देश बनाउने भनेर हिँडेका छौँ। देश बचाउने जिम्मेवारी अब जनताको हातमा आएको छ। हामीले कुनै रक्तपात नगरिकन, कुनै ठुलो आन्दोलन र विध्वंस नगरिकन सजिलो ढङ्गले देश सुधार्ने मौका आगामी चुनावहरूको मतदानबाट प्राप्त गर्न सक्छौँ। काङ्ग्रेस, एमाले, माओवादीले काम गरेन, तिनका नेता बेइमान भए, त्यसकारणले अब बाटो छेक्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, कालो मोसो दल्नुपर्छ, रेलिङ भत्काउनुपर्छ भनेर भन्न आएको होइन। हामी यही वर्षभित्र 3 तहको निर्वाचन हुँदैछ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। यी तिनै तहको निर्वाचनमा जसले जनतालाई आजसम्म आफ्नो गोठको गाईबस्तु जस्तो व्यवहार गर्यो तिनीहरूको बाकस खाली गरिदिनु पर्यो। जनता कसैको गोठको गाईबस्तु होइन भन्ने प्रमाणित गरिदिनु पर्यो र देश बचाउने काममा सहभागी हुनु पर्यो। म पुराना मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, यो देश यो अवस्थामा पुग्न पार्टी र नेताहरू जति जिम्मेवार छन् त्यतिकै तिनीहरूलाई भोट दिने हाम्रो हात पनि दोषी छ। त्यसकारण यो चुनावमा आफ्नो विगतको गल्ती सच्याउन अपिल गर्छु र आज 36 लाख भन्दा बेसी नयाँ मतदाताहरू हुनुहुन्छ र जसमा अधिकांश पहिलोचोटि भोट गर्दै हुनुहुन्छ, ती सबै नयाँ मतदाताहरूलाई अपिल गर्न चाहन्छु, तपाईँको पहिलोचोटिको भोट, त्यो पवित्र भोट देश र धर्म जोगाउने पक्षमा मतदान गर्नुहोस्, प्रयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। त्यो 36 लाख भन्दा पनि बेसी त्यो मतदातालाई फेरि पनि अपिल गर्न चाहन्छु, तपाईँको पहिलो भोट देश र धर्मको पक्षमा, देश बचाउने र बनाउने पक्षमा प्रयोग गर्नुहोस्, जसका लागि हलोमा मतदान गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु।
आज म धेरै कुरा तपाईहरुलाई भन्न चाहन्न कि स्थानीय तहको निर्वाचन हुँदैछ। सबभन्दा पहिले हुने स्थानीय तहको निर्वाचन। राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै गठबन्धनमा सामेल नभइकन जनताले आफूलाई जुन स्थान दिन्छन् त्यही स्थानमा बसेर जनताको सेवा गर्ने भनेर आफूलाई अगाडि सारेको छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्ने स्थानीय तहहरू यसरी बनाएर देखाउन चाहन्छौँ कि आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश पायो भने कस्तो देश बनाउने रहेछ, त्यही स्थानीय तह बनाएर देखाउन चाहन्छु। त्यसकारण म हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहमा हामीले चुनाव जित्यौँ भने के गर्छौँ त भन्ने केही महत्त्वपूर्ण बुँदाहरू जो हामीले हाम्रो प्रतिबद्धता मार्फत घोषणा गरेका छौँ, त्यो केही पढेर तपाईहरूसँग सुनाउने अनुमति चाहन्छु। अब जुन पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार कि 7 पार्टी भनेर माओवादी समेत मिलेर 8 पार्टी मिलेर यो राजेन्द्रलाई नमारिकन त यो देश बन्दै बन्दैन, यो प्रतिगमनकारीलाई समाप्त नगरेसम्म हाम्रो देशमा परिवर्तन र विकास हुँदैन, यसलाई चाहिँ मार्नुपर्छ भनेर ठोके। अब योभन्दा थप्नु पर्दैन, मर्छ, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे म बाँचेर यहाँ आइपुगेँ। अस्ति कोरोनाको महामारी आयो, एकचोटि मलाई पनि गाँज्यो, गाँज्यो मात्रै होइन साह्रै पार्यो कि अलिकति मात्रै तलमाथि भएको भए सायद यो दिन मैले देख्न पाउँदिनँ थिएँ। त्यहाँबाट पनि फर्केर आएँ। पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। त यो कालको मुखबाट फर्केर आएँ, यसको मतलब म अजम्बरी होइन, म सधैँभरि बाँच्दिनँ। मलाई थाहा छ म पनि एक दिन विसर्जित हुनुपर्छ, मैले पनि चाहिँ मर्नुपर्छ, तर मेरो मनमा विश्वास छ कि तपाईँहरूको अनुहारमा उज्यालो र खुसी नल्याइकन मर्दिनँ। म केही गर्नको लागि मात्रै फर्केर आएको हुँ। म त्यसै 2-4 वर्ष उमेर थपेर ख्याक खुकुक गरेर त्यसै मर्नको लागि आएको होइन भन्ने मलाई विश्वास छ। तपाईँहरू ढुक्क हुनुहोस्, यो जुनीमा त के अर्को जुनीमा पनि तपाईँहरूलाई धोका दिन्न, तपाईँहरूलाई रुवाउने काम गर्दिनँ। प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर घोषणा गरेर आएको मान्छे हुँ। त्यसकारण त्यो मान्छे प्रजातन्त्र पार्टीको अध्यक्ष छ, त्यो पार्टीको तर्फबाट उम्मेद्वार भएर चुनाव जित्ने कुन वार्ड अध्यक्ष, कुन गाउँपालिकाको अध्यक्षले पैसा खाने आँट गर्छ होला? साहिरजी, कसैले राजेन्द्रले भन्दै गर्छ काङ्ग्रेस एमाले माओवादीले त्यत्रो कमाए, हामी यत्रो दुःख गरेको मिलाएर उ गरिन्छ नि भन्ने सोचेको छ भने अहिले छोड्दा हुन्छ। त्यो गाउँपालिकामा कोही उठ्न लायक मान्छे भेटिएनन् भने खाली छोडिदिउँला, केही फरक पर्दैन। यो हाम्रो मान्छे भ्रष्टाचारी ठहरियो, त्यसकारणले पार्टीबाट निष्कासन गरिएको छ र यसलाई पदमुक्त गर्न सिफारिस पनि गरिएको छ भनेर चिठी लेख्नु पर्यो भने के हुन्छ होला? त्यो मान्छे मात्रै बदनाम हुन्छ, सम्धि सम्धिना समेत बदनाम हुन्छ। त्यसकारण सजिलो कुरा छैन। म फेरि पनि भन्छु, कोही साथीहरू झुक्किएर झुक्क्याउन सकिन्छ भनेर उठ्नु भएको छ भने खान नपाइने रहेछ, त्यसकारण म त उठिनँ भन्नु अप्ठ्यारो लाग्छ भने मलाई घरमा साह्रै अप्ठ्यारो पारे उठ्न मिलेन भनेर छोड्दा पनि हुन्छ। हामीले एउटा आँट गरेर, एउटा सङ्कल्प गरेर यो अभियान चालेका छौँ। देशको राजनैतिक प्रणाली त काम नलाग्ने भयो नै। 32 वर्षमा 26वटा सरकार बन्छ, 2/3 बहुमत प्राप्त गर्दा पनि एउटा सरकार 5 वर्ष चल्न सक्दैन भने यो प्रणाली ठिक छ र गर्छ त काम? यो प्रणाली त काम नगर्ने भयो भयो। तर त्यो सँगसँगै आज राजनीतिमा जुन भ्रष्ट प्रवृत्ति विकसित भएको छ त्यो झन् ठुलो महारोग भयो। आज खाने त यस्तो चल्यो कि नखाइकन भ्रष्टाचार नगरिकन त चल्दै चल्दैन भन्ने भइसक्यो। मलाई त कति मान्छेहरूले अहिले पनि कति छोराछोरीलाई जागिरमा सिफारिस गर्न लाउँदाखेरि कुनै काम ठेकापट्टामा सानोतिनो केही भनिदिनु पर्यो भनेर आउँदाखेरि कबुल गर्छन्, मिलाउला नि चुनावमा तपाईँलाई पनि चाहिन्छ, भाउजूलाई उ गरौँ कि के गरौँ भन्छ। केही नभए पनि स्याउ बोकेर आउँछ कि किनभने नखुवाइकन काम कहाँ गर्छन् मान्छेले भन्ने छ। त्यस्तो भइसक्यो, नखाइकन के गर्थ्यो भन्ने छ। अनि कति मान्छेहरूलाई, मेरै साथीभाइहरूलाई, आफन्तहरूलाई पनि होला कि राजेन्द्रले पनि कुरा चाहिँ नि भन्छ, अरूभन्दा कम गर्छ होला, तर मिलाएर खान्छ होला नि, नखाइ त के चल्थ्यो भनेर भन्छन् होला। म त त्यो मान्छे हुँ जुन बेला म जिल्ला विकास समितिको सभापति भएर निस्किँदाखेरि जुन बेला मेरो घर बमले उडाइदिइसकेको थियो, म डेरामा बस्थेँ, मानिसहरू पैसा सापट माग्न आउँथे, किनभने सभापति भएर निस्केको मान्छे पैसा त कमाएकै होला नि त भनेर पैसा सापट माग्न आउँथे। यसो घर भत्किएर के भयो, सरकारबाट लिएको होला नि भनेर मान्छेहरू आउँथे। मेरो परिवारका नाताका मान्छेहरू राजेन्द्रले नाटक गरिराखेको छ भनेर भन्थे। फटा पैसा कहाँ चाहिँ जम्मा गरेर राखेको छ, नभएको जस्तो गरेर चाहिँ यहाँ बस्छ छैन भनेर बस्छ भनेर भन्थे। मेरो परिवारका मानिसहरू समेत मलाई चाहिँ विश्वास गर्दैनथे कि मैले पैसा खाएको छुइनँ, मैले भ्रष्टाचार गरेको छुइनँ भन्ने कुरामा, कि जब म माइक्रो बस चलाएर हिँड्न थालेँ मेरो परिवार चलाउनको लागि, तब यति साह्रो त यसले गर्नुपर्ने होइन रहेनछ भनेर बल्ल मेरो परिवारको नाताका मानिसहरू छैन योसँग भन्नेमा जोडिन थाले। त्यस कारणले मैले के भन्न खोजिरहेको छु भने मलाई समेत मान्छेले शङ्का गर्ने समय हो यो। त्यस कारण सजिलो काम मैले लिएको छैन, सजिलो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि बढाएको छैन। मलाई थाहा छ यो कठिन काम हो, तर मलाई दृढ विश्वास छ यसमा विजय प्राप्त गरेर मात्रै हामीले छोड्नेवाला छौँ। यसमा विजय प्राप्त गरेर मात्रै हामीले छोड्नेवाला छौँ। मलाई थाहा छ यो कठिन काम हो। तपाईँहरूलाई गाउँघरमा सजिलो भाषा भन्ने हो भने गाईबस्तु चराउन खुट्याउन भनेर लान्छु, पगा लाउन भनेर भन्छ हाम्रो पूर्वतिर। लाँदाखेरि कोही गाई डोरीमा यसो तानेपछि लुरु लुरु हिँड्छ, जहाँ लगेर ठोक्नुपर्ने हो त्यहाँसम्म हिँड्छ, दायाँ बायाँ कहीँ चोरचारको व्यवस्था गर्दैन, मुखमा महला पनि लाउनु पर्दैन। तर कोही गाईबस्तु यस्तो हुन्छ, यसो तान्यो यतैको चोर्छ, उता चोरेपछि यता तान्यो यता अघि फेरि भ्याउँछ, मुखमा महला लगायो भने त्यो दलेर पनि तल फटाएर चाहिँ नै खान्छ। आज त्यो दलेर खाने, यता छेक्यो उता खाने, उता छेक्यो यता खानेहरूको बिगबिगी छ अहिले। नखाने को छ? म सबै जनप्रतिनिधिहरूको अपमान गर्न चाहन्न, तर कति मान्छे होला त्यो वडाको सदस्यसम्म नै हिसाब गरौँ न तलबाट, मैले एक रुपियाँ मेरो कार्यकालमा बिल भरपाई मिलाएर खाएको छुइनँ भनेर मन्दिर छिर्न सक्छु भन्ने कति मान्छे होला ल भन्नुहोस् न, होइन? कति मान्छे होला? कोही होइन? त्यस कारणले आज यस्तो ठाउँमा भ्रष्टाचारीलाई तह लगाउँछौँ भनेर हामी हिँडेको छौँ। हामीले 2046 सालको राजनैतिक परिवर्तनपछि उच्च पदस्थ नेता कर्मचारी जो जो बनेका छन् ती सबको सम्पत्ति छानबिन गर्नुपर्छ र अकुत सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर हिँडेका छौँ। सजिलो कुरा लिएर हिँडेको छैनौँ, तर यो सब चिज पार लगाउँछौँ भन्ने विश्वास छ। यसमा तपाईँहरूको साथ चाहिन्छ। राजेन्द्र लिङदेन इमान्दार छ, उसको नियत सफा छ। अब म इमान्दार हुने र मेरो नियत सफा हुने कुरामा तपाईँको केही पनि मद्दत चाहिँदैन, मेरो पार्टीको साथीहरूको पनि मद्दत चाहिँदैन, किनभने म इमान्दार हुने कुरा ममै निर्भर रहने कुरा हो, मेरो नियत कस्तो हुने भन्ने कुरा ममै निर्भर रहने कुरा, त्योमा म कहिल्यै पनि बिग्रिँदैन। तर सफल हुने कुरामा तपाईँहरूको मद्दत चाहिन्छ, त्यही मद्दत माग्न आएको हामी। त्यसकारण म भन्दै थिएँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने स्थानीय तहमा भ्रष्टाचार शून्य हुनेछ, भ्रष्टाचार मुक्त स्थानीय तह हुनेछ, जनतालाई निष्पक्ष र छिटो छरितो सेवा दिइनेछ। त्यहाँ राप्रपाकोलाई मात्र होइन, राप्रपाकोले छिटो पाउने, काङ्ग्रेस एमाले माओवादीको आयो भने दुःख पाउने हुँदैन। किनभने स्थानीय तहमा चुनाव लड्ने बेलामा चाहिँ पार्टी पार्टी लडिन्छ, तर जितेपछि स्थानीय तह सबैको हो, त्यो राप्रपाको मात्रै हुने छैन। र चुनाव जितेको 6 महिनाभित्र हामी घरधुरी सर्वेक्षण सक्छौँ कि त्यहाँको जनसङ्ख्या कति छ, त्यहाँको गरिबीको अवस्था कति छ, घरबारविहीन मानिसहरू कति छ, सबै चाहिँ नै हामीले एउटा तथ्याङ्क निकाल्छौँ र विपन्न परिवार कति छ, गरी खान सक्ने, गरी खान पुर्याउने मानिसहरूको सङ्ख्या कति छ, त्यो सबै हामीले निकाल्छौँ। र 6 महिनाभित्र अहिले भएका ऐनहरूमा केही संशोधन र परिमार्जन गर्नुपर्ने छ भने त्यो पनि गर्छौँ र नयाँ ऐनहरू बनाउनु पर्ने रहेछ भने त्यो पनि बनाउँछौँ। र शिक्षामा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क गर्छौँ। हामी के निष्कर्षमा पुगेका छौँ भने सबै विकासको मूल शिक्षा रहेछ। जबसम्म हामीले शिक्षामा सुधार र विकास गर्दैनौँ, जबसम्म शिक्षा गरिखाने हुँदैन, जबसम्म शिक्षा सर्वसुलभ हुँदैन, सबैको लागि हुँदैन, तबसम्म हामीले गर्ने अरू सबै प्रकारका विकासहरू अधुरो हुने रहेछ। त्यसकारणले एक नम्बरमा हामीले शिक्षालाई जोड दिने उद्देश्य राखेका छौँ र हामीले 12 कक्षासम्म निःशुल्क गर्ने भनेका छौँ। र सबै स्थानीय, त्यो पनि आउँछ, सबै स्थानीय तहमा कम्तीमा एक प्राविधिक धारको विद्यालय स्थापना गर्नेछौँ। सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा लागू गर्नेछौँ। प्रारम्भिक बाल विकास र कार्यक्रमलाई गुणस्तरीय बनाउन प्राथमिकता दिनेछौँ। गरिबीको रेखामुनि रहेका वर्ग तथा अल्पसङ्ख्यक समूहका न्यूनतम एक एकजना प्रतिभाशाली विद्यार्थीलाई प्रत्येक वर्ष चिकित्सा शास्त्र र इन्जिनियरिङ तह अध्ययन गर्न छात्रवृत्ति दिनेछौँ। भनेको इन्जिनियर पढ्ने, डाक्टर पढ्ने अङ्क ल्यायो, त्यो तहको नम्बर चाहिँ आयो, तर पढ्ने पैसा छैन भने त्यो कुनै जातको होइन, कुनै पार्टीको होइन, त्यो गाउँको गरिब तर आफ्नो छोराछोरी डाक्टर इन्जिनियर पढ्ने गरी अङ्क ल्याएको, पैसा नभएर पढ्न नपाउनेलाई वर्षमा एक एकजना डाक्टर र इन्जिनियर गाउँपालिका नगरपालिकाले नै पढाउने व्यवस्था मिलाउने, पैसा तिर्दिने व्यवस्था मिलाउने। विद्यालयका छात्राहरूलाई निःशुल्क सेनेटरी प्याडको वितरण, विद्यालयमा छात्रा मैत्री वातावरण निर्माण भनेको सबै विद्यालयमा छात्रा शौचालय अनिवार्य रूपमा व्यवस्था गर्ने, विद्यालयमा लागु औषध दुर्व्यसन विरुद्ध नियमित रूपमा अभियान सञ्चालन गर्ने भनेको अहिले राज्यको ध्यान नपुगेको सबभन्दा खतरनाक र भयानक कुरा भनेको अहिले जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशको 50 लाख युवकहरू वैदेशिक रोजगारीमा छन्। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया जति 50 लाखको सङ्ख्यामा अरबको मरुभूमि र मलेसियाको जङ्गलमा परिवार पाल्न रगत पसिना बगाइराखेका छन्। बाँकी रहेका नवयुवाहरूलाई तपाईहरुले याद गर्नुभएको छ कि छैन, हाम्रो सीमा क्षेत्रका विभिन्न नाकाहरूमा हाम्रा भाइ छोराहरूलाई मात्रै खुवाउने प्रयोजनका लागि लागु औषध पसलहरू खोलिएको छ र तिनका डिलरहरू अहिले चाहिँ विद्यालयसम्म पुगिसकेको छ।
भनेको हाम्रो बाँकी रहेको युवाहरूलाई पनि ध्वस्त पार्ने जुन कामहरू भइराखेको छ, राज्यको ध्यानै पुगेको छैन। किनभने राज्यले त्यसलाई सोच्ने फुर्सदै पाउँदैन। दुई चारजना केटाहरूलाई बाटोमा पक्रेर यति लागु औषध प्रयोगकर्ता र ओसार पसार गर्नेलाई पक्रियो, कारवाही गरियो भन्छ, तर त्यसले के असर गरिराखेको छ र कुन ढङ्गले त्यो काम भइराखेको छ भन्ने कुरा ध्यानै दिएको छैन। त्यस कारणले हामीले चुनाव जित्ने सबै स्थानीय तह अन्तर्गतको विद्यालयहरूमा लागु औषधको विरुद्ध अथवा दुर्व्यसनको विरुद्ध नियमित रूपमा अभियान सञ्चालन गर्ने र सचेतना जगाउने, प्रत्येक विद्यालयमा स्वच्छ पिउने पानीको व्यवस्था मिलाउने, बेरोजगार तथा सिपविहीन युवाको लागि सिपमूलक तालिम केन्द्रको स्थापना गर्ने भनेको हामीले चुनाव जित्ने सबै स्थानीय तहमा एउटा तालिम केन्द्रको स्थापना गर्ने, जहाँ सिपविहीन बेरोजगार युवाहरूलाई वर्षैभरि तालिम लिइराख्ने व्यवस्था मिलाउने र त्यसरी सिप सिकेका युवाहरूलाई रोजगारीसँग जोड्ने एउटा संयन्त्रको पनि निर्माण गर्ने र त्यसरी सिप सिकेका युवाहरूमध्ये कसैले आफै म सिप सिकेको अनुसार काम गर्न चाहन्छु, स्वरोजगारमा जान चाहन्छु, मलाई पैसा चाहियो भन्यो भने उसलाई नागरिकता मात्रै राखेर, भनौँ भने बिना धितो कम ब्याजमा ऋण उपलब्ध गराउने व्यवस्था पनि मिलाउने। यही पैसाले मैले अहिले भनेका कामहरू पुरा गर्न सकिन्छ। हामीले महिला, बालबालिका, फरक क्षमता भएका नागरिकहरू, ज्येष्ठ नागरिकहरूको लागि विशेष व्यवस्थाहरू मिलाएका छौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमै पुर्याउने व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरू हाम्रो बाबै आमै भनेर भनिन्छ, हाम्रो बाबै आमैहरूलाई त महिनाको एकचोटि घरमै गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि हामीले मिलाउँछौँ। त्यस कारणले यो गर्न सकिने कुरा हो र यसमा भनेका 80% कामहरू मेरो निर्वाचन क्षेत्र अन्तर्गतका दुईटा गाउँपालिका जहाँ राप्रपाले जितेको छ त्यहाँ अहिले पनि भइराखेको छ। अहिले पनि त्यहाँ दिदीबहिनीले मात्रै होइन, गाई भैँसीले सुत्केरी भत्ता पाउँछन्। त्यहाँ 12 कक्षासम्म निशुल्क छ। त्यहाँका कतिपय विद्यालयहरू डिजिटलाइज भइसके, कतिपय बाल कक्षाहरूमा नानीहरू एसी कक्षामा पढ्छन्। फरक भइसकेको छ। त्यस कारण हुन्छ, सकिन्छ भन्ने हाम्रो अनुभवबाट यो तयार गरिएको, यो व्यावहारिक रूपमा तयार गरिएको कुरा हो। युवाहरूलाई कम ब्याजमा बिना धितो ऋण दिन सकिन्छ, हाम्रो अनुभवबाट भनेको कुरा हो। त्यस कारणले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। तपाईँ यतिका मानिसहरू सबैले सङ्कल्प गरेर आफ्ना छिमेकीहरूलाई, आफन्तहरूलाई, नातागोताहरूलाई भन्नुभयो भने यहाँका केही स्थानीय तहहरू हामीले चुनाव जित्नलाई कुनै समस्या पर्दैन। म तपाईँहरू सबको सक्रियताको लागि अपिल गर्न चाहन्छु। हेर्नुहोस्, मैले निरन्तर रूपमा भन्दै आएको छु भोट दिने भन्ने कुरा आजसम्म हामीले ख्याल ख्यालमा दिँदै आयौँ। युवाहरूले कतिले चुनावको बेला कसले पेट्रोल हालिदिन्छ त्यसैमा भोट दिने भनेर हाल्यौँ। आफूलाई गरिब भन्ने, सुकुम्बासी भन्नेहरूले हामी गरिबलाई त जसले जिते पनि केही फरक पर्दैन, कसले हेर्छ हामी गरिबलाई, अहिले जसले दिन्छ त्यसैलाई भोट दिने भन्दै एउटा सुँगुर काटिदिएकोमा भोट दिउँ, दुई चारवटा ब्रोइलर काटिदिएकोमा भोट दिउँ, अलिकति केही कार्टुन रक्सी पठाइदिएकोमा भोट दिउँ, जसले गर्दाखेरि आज हामीले यो दुःख पाइराखेको छौँ। 32 वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादीले यो देशमा शासन गर्दाखेरि, देश चलाउँदाखेरि तपाईँले आफैले जोतेको, तपाईँले आफै भोगेको, तपाईँले घरधुरी ठड्याएको त्यो जग्गा जसमा कसैको दाबी छैन, त्यहाँ त एउटा धनी पूर्जाको टुक्रा दिन सकेन। अब त्यो काङ्ग्रेस, एमाले, माओवादीले फेरि चुनाव जितेर तपाईँलाई केही गर्ला? त्यसकारण म भन्छु, हामीले हाम्रो बेरोजगारीको अन्त्य गर्ने, हाम्रो गरिबीको अन्त्य गर्ने हो भने चुनावमा हामी बेरोजगार भन्ने, हामी गरिब भन्ने मानिसहरू बेसी सचेत हुनुपर्छ। हाम्रो बेरोजगारीको अन्त्य, हाम्रो गरिबीको अन्त्य अरू कसैले गर्दैन, यो कुरा पनि तपाईँहरू नभुल्नुहोस्। आज नेताहरूले गरेनन् होला, राजनीतिले गरेन होला, आज नेता बदनाम भयो होला, राजनीति बदनाम भयो होला, तर फेरि पनि तपाईँको गरिबीको अन्त्य, तपाईँको बेरोजगारीको अन्त्य राजनीतिले नै गर्छ, नेताले नै गर्छ। त्यो कहिले खोज्ने त? त्यो चुनावमा खोज्ने हो। चुनावमा हामीले ठिक मान्छे खोज्ने हो। तपाईँले यहीँ तल बिहारमा देख्नुभएको छ, बिहारमा लालु यादव भइन्जेल बिहारको हालत के थियो? कैयौँ वर्ष त्यहाँका मानिसहरू गरिबीमा बसे, त्यहाँका मानिसहरू काम खोज्न उत्तरतर्फ आउँथे, चोरी गर्न आउँथे। तर जब बिहारका जनताले आफ्नो दुःखको कारण थाहा पायो, हाम्रो दुःखको कारण त यो लालु यादव रहेछ भन्ने थाहा पाएर जब लालु यादवलाई हराएर नीतिश कुमारलाई स्थापित गरे, आज बिहारको मुहार फेरिएको तपाईहरुले देख्नु भएको छ। त्यहाँको कोही मान्छे यता काम खोज्न आउँदैन, कोही चोरी गर्न आउँदैन। त्यसकारण हामीले पनि चुनावमा ठिक मान्छे ठिक पार्टी खोज्नुपर्छ। त्यसकारण म भन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि तपाईले हजारचोटि सोचेर दिनुहुन्छ। छोरी दिन लागेको केटा कस्तो हो भनेर अनेक मान्छे लगाएर बुझ्नुहुन्छ। जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, आम्दानीको स्रोत के छ देखि लिएर त्यसका बाउआमा के गर्छन्सम्म सोधेर दिनुहुन्छ। तर त्यति धेरै सोधेर सोचेर दिएको छोरी पनि कहिले लफङ्गाको हातमा पर्छ। त्यो लफङ्गाकै हातमा परेछ भने पनि तपाईँको छोरी एउटाले दुःख पाउँछ। तपाईँको दुईटा छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने भोट, त्यो एउटै भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै देशले दुःख पाउँछ। त्यसकारण हजारचोटि सोचेर भोट दिनुहोस्। हामी एकचोटि तपाईँहरूको अगाडि हात फैल्याउन आएका छौँ। मलाई थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको हिसाबले मेरा प्रति तपाईँहरूको ठुलो विश्वास छ, एउटा आशाको नजरले तपाईँहरूले मलाई हेर्नु भएको छ। कति दिदीबहिनी दाजुभाइहरू मेरो अगाडि आएर आँसु झारेर भन्नुहुन्छ, हामीलाई तपाईँले चाहिँ धोका नदिनुहोस् है भनेर भन्नुहुन्छ। मलाई लाग्छ कि आज जनतालाई कुन प्रकारको धोका भएको छ, राजनीतिप्रति कुन प्रकारको वितृष्णा छ, नेताप्रति कुन प्रकारको वितृष्णा छ, म अनुभव गर्छु। म त्यही अनुभव गरेर त्यही बुझेर म एउटा सङ्कल्पका साथ तपाईँहरूको अगाडि छु। पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ। एक छाक खाएपछि अर्को छाक कसरी जुटाउने भन्ने भोगेर आएको मान्छे हुँ। निगुरोको मुन्टो चिमटेर रुखको ठुटाको च्याउ टिपेर छाक टारेर आएको मान्छे हुँ। यति यति थोरै चामल बोकेर छाक टारेको मान्छे हुँ। कलेज पढ्दासम्म पनि साथीहरूको लुगा लगाएर साथीहरूको कोठामा घुस्रिएर बसेर आफ्नो पढाइ अगाडि बढाएर यहाँ आइपुगेको मान्छे हुँ। म आज राजनीतिमा अरू मानिसहरूले कमाएको राजनीतिको माध्यमबाट सात पुस्ता पुग्ने जोडेको देखेर यही सजिलो बाटो रहेछ, एक दिन मान्छेहरूलाई झुक्क्याउन पाइयो भने त सात पुस्तालाई पुगिहाल्यो नि भनेर म राजनीतिमा लागेको होइन। राजनीतिको यही विकृति देखेर, राजनीतिमा रहेको यही नराम्रो काम देखेर राजनीतिबाट भाग्नु हुँदैन। किनभने जबसम्म राजनीति सुध्रिँदैन तबसम्म देश सुध्रिँदैन। राजनीतिमा राम्रा मान्छेहरू नगइकन राजनीतिमा नराम्रा मान्छेहरू बसिन्जेलसम्म देशको गति त यही रहिरहेको छ। त्यस कारणले राजनीतिबाट भाग्नु हुँदैन। राजनीतिलाई पेसा व्यवसाय मान्ने, राजनीतिलाई ओढ्ने ओछ्याउने भान्सा टोयलेट मान्नेहरूका कारण र तिनका हातमा देश परेको कारण, तिनको हातमा राजनीति परेको कारण आज राजनीति यस्तो भयो। तर राजनीतिलाई पवित्र सेवाको माध्यम हो, सेवाको सर्वोत्तम माध्यम हो भन्ने मानेर काम गर्ने मानिसहरू राजनीतिमा जानुपर्छ भनेर म राजनीतिलाई सेवाको सर्वोत्तम माध्यम मानेर आएको मानिस हुँ। पैसालाई मात्रै प्राथमिकता दिने भएको भए, पदलाई मात्रै प्राथमिकता दिने भएको भए म अरू कुनै पार्टीमा लागेर पनि सांसद मन्त्री हुन सक्थेँ। मैले यो कष्टकर बाटो लिनु पर्दैन थियो। जागिरको कुरा गर्नुहुन्छ भने मेरो साथीहरू अब मन्त्रालयको सचिव हुन हुन लागेको छ मेरो साथीहरू धेरैजना। मैले पनि एक दुईचोटि लोकसेवा दिएको भए म पनि त्यहीँ हुन्थेँ। लिम्बूको छोरा हुँ। मसँगैका मेरा दौतरीहरू, मेरो साथीहरू लाहुर लागेर पेन्सन पकाएर आइसके। 2 लाख 2.5 लाख पेन्सन खान्छु भन्छन्। तर त्यो सबै छोडेर म यो बाटोमा लागेको। मैले फेरि पनि भन्छु, जनता झुक्क्याउन तपाईँहरूको अनुहारमा, तपाईँहरूको आँखामा आँसु झार्न आएको र दुःख दिन आएको होइन। म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। एकचोटि अघि भन्दै थिएँ एउटा प्रसङ्गमा कि 7 पार्टी भनेर माओवादी समेत मिलेर 8 पार्टी मिलेर यो राजेन्द्रलाई नमारिकन त यो देश बन्दै बन्दैन, यो प्रतिगमनकारीलाई समाप्त नगरेसम्म हाम्रो देशमा परिवर्तन र विकास हुँदैन, यसलाई चाहिँ मार्नुपर्छ भनेर ठोके। अब योभन्दा थप्नु पर्दैन, मर्छ, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे म बाँचेर यहाँ आइपुगेँ। अस्ति कोरोनाको महामारी आयो, एकचोटि मलाई पनि गाँज्यो, गाँज्यो मात्रै होइन साह्रै पार्यो कि अलिकति मात्रै तलमाथि भएको भए सायद यो दिन मैले देख्न पाउँदिनँ थिएँ। त्यहाँबाट पनि फर्केर आएँ। पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। त यो कालको मुखबाट फर्केर आएँ, यसको मतलब म अजम्बरी होइन, म सधैँभरि बाँच्दिनँ। मलाई थाहा छ म पनि एक दिन विसर्जित हुनुपर्छ, मैले पनि चाहिँ मर्नुपर्छ, तर मेरो मनमा विश्वास छ कि तपाईँहरूको अनुहारमा उज्यालो र खुसी नल्याइकन मर्दिनँ। म केही गर्नको लागि मात्रै फर्केर आएको हुँ। म त्यसै 2-4 वर्ष उमेर थपेर ख्याक खुकुक गरेर त्यसै मर्नको लागि आएको होइन भन्ने मलाई विश्वास छ। तपाईँहरू ढुक्क हुनुहोस्, यो जुनीमा त के अर्को जुनीमा पनि तपाईँहरूलाई धोका दिन्न, तपाईँहरूलाई रुवाउने काम गर्दिनँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। तर जानेभन्दा अगाडि मैले एकचोटि सबै ठाउँमा सोध्ने गरेको छु, आफू मात्रै 1 घन्टा बोल्ने, पर पर सोधौँ, दुईटै हात उठाएर जवाब दिउँ है त। सबैलाई एउटै कुरा सोध्छु, अलग अलग सोध्यौ भने धेरै समय लाग्छ। सोधौँ त यता मित्रहरू, पर पर सोधौँ होइन त। अब भोट आउँदैछ, भोट केमा, भोट केमा, भोट केमा? पछाडिको साथीहरू यहाँ फेरि अब अहिले समस्या छ, रेखा र म हिँडिराखेका छौँ, ज्ञानेन्द्र शाही पनि त्यसमाथि थपिया छ, अनि राजेन्द्र राप्रपाको नयाँ अध्यक्ष आएको रे, कमल थापालाई पनि हराएर आएको अरे, हेरौँ न, ज्ञानेन्द्र शाहीलाई पनि हेरौँ, रेखा झन् हेरौँ भनेर हेर्न मात्रै आएका हुन्, कहाँ हलोलाई भोट दिने हुन् भनेर फेरि भन्ला। किनभने कुरा त चल्छ, आम्मामा मान्छे त कम होइन। फेरि दुईटा हात उठाएर भनिदिउँ, भोट केमा, भोट केमा, भोट केमा? तपाईँहरू सबलाई धेरै।